मैले कसैको धर्म संस्कारलाई चाहिँ नराम्रो भनेको होइन। त्यही पनि मलाई यो अहिलेको जुन नयाँ कुमारी छ नि, 2.5 वर्षको छनौट भएको, त्यो कुमारीलाई देख्दा चाहिँ मलाई एकदम कस्तो भनौँ न रुनै मन लाग्यो क्या। मेरो बच्चा पनि ठ्याक्क 2.5 वर्षकै छ क्या, त्यो कुमारी जत्रै बच्चा छ मेरो पनि होइन। कान्छो चाहिँ ऊ कस्तो खालको छ भने म बिना सुत्दै सुत्दैन क्या, उसलाई म नै चाहिन्छ सुत्ने बेला, उठ्ने बेलामा पनि मम्मी देखेन भने रुन्छ है। कुमारी प्रथा छ हुन त एकदमै यो कुमारी प्रथालाई सबैले मानिराख्नु भएको छ। यो नराम्रो प्रथा होइन, राम्रै हो, त्यही पनि परिमार्जन हुनुपर्छ समयअनुसार। हिजोको दिनमा मान्छेले बनाएको नियम नै हो नि त, सती प्रथा पनि थियो, त्यो हटेर गयो होइन। विभिन्न छाउपडी प्रथा छ, त्यसलाई पनि हटाउनुपर्छ भनेर कति ठाउँ गोठहरू भत्कायो अझै पनि होइन। अनि अझै पनि त्यो अभियानहरू चलिरहेको छ। यो कुमारी प्रथा पनि आफैमा एउटा दैवी भनौँ न, एउटा जिउँदो देवी भनेर जुन पुजिन्छ, तर पनि एउटा आफ्नो आमा काखमा लुटुपुटु गरेर खेलिरहेको बच्चाहरूलाई लगेर होइन, कुमारीको सेलेक्सन छनौट प्रक्रिया पनि होइन धेरै बच्चाहरूबाट छान्ने रहेछ। र धेरै बच्चाहरूमा एउटा बच्चा त अब छान्नु परिगयो होइन। अनि एउटा बच्चा छानिसकेपछि त्यो बच्चालाई कुमारी घरमा लगेर राख्ने, उसलाई त्यहीँ चाहिँ पढाउनेदेखि लिएर सबै गर्ने, तैपनि अरू बच्चा सर उसको केही पनि हुँदैन क्या। जुन अब उसले एउटा बच्चा भएपछि बच्चाले पाउनुपर्ने एउटा अधिकार कुरा छ नि, उसले पढ्नु पाउँछ, त्योभित्र बसेर सबै सुविधा पाउँछ। तैपनि जुन उसको उमेर समूहसँग खेल्नुपर्ने, बाहिर घुम्नुपर्ने, अनि उसले चाहिँ बाबुआमासँग झगडा गर्नुपर्ने, अनि बाबुआमाको काखमा लुटुपुटु भएर बस्नुपर्ने जुन उसको बाल्यकाल छ नि, त्यो सबै सक्यो क्या। कस्तो मलाई त एकदमै त्यो बच्चा त्यसरी उसको बाबाको काख उसमा यस्तरी अडेसो लाएर सुतेको, उसको बाबा रोएको देखेर है कस्तो मनै छ्या छ्या भएर आयो क्या। कस्तो प्रथा परम्परा क्या हाम्रो। एउटा उसलाई चाहिँ जिउँदो भगवान् बनाउने न्युमा चाहिँ उसको सबै बाल्यकाल खोसियो क्या। अब यसो भन्दाखेरि न्यु खोज्न आउने पनि होला कति धेरै होइन। न्यु खोज्न आयो भने के छ भने म त एउटा आमा भएको हिसाबले मैले त्यो कुरा गरेको, मैले कसैको धर्म संस्कारलाई चाहिँ मैले विरोध गरेको होइन। कुमारी प्रथा आफैमा अब राम्रै हो, त्यही पनि यसरी बाबुआमासँग छुट्याएर उसलाई उसको सबै बाल्यकाल खोसेर चाहिँ गरेको मन परेन क्या। कुमारी पनि भक्तपुरमा छुट्टै, पाटनमा छुट्टै, अनि काठमाडौँमा त्यसरी राख्ने रहेछ। पाटनको चाहिँ कुमारी छनौट भइसकेपछि चाहिँ त्यो जुन कुमारी बस्ने घर हुन्छ नि, त्यही घरलाई चाहिँ कुमारी घर बनाइने रहेछ। अनि त्यो कुमारीले चाहिँ आफ्नै बाबुआमासँग बस्नु पाउने रहेछ। हो, त्यो बरु अलिक राम्रो छ कि आफ्नो बाबुआमासँग टाढा त हुनु परेन। अब उसलाई पनि त्यसरी बाबुआमासँग बस्नु पर्दा त मैले एकजना पुरानो कुमारीको होइन इन्टरभ्यू हेरिरहेको थिएँ। अनि पछि उसलाई चाहिँ कति गाह्रो भएको, एकैचोटि त्यहाँ कलेजमा जाँदाखेरि कति गाह्रो भएको, जेब्रा क्रसिङमा त्यहाँदेखि लिएर होइन बाहिर हिँड्न पनि कति गाह्रो भएको भन्ने कुराहरू उसले गरिरहेको थियो होइन। उसको दुईवटा संसार हुन्छ कि, एउटा त सुरुमा कुमारी घरमा बस्नै उसलाई गाह्रो हुन्छ, उसलाई जबरजस्ती त्यहाँ सबैको वातावरणमा घुलमिल गराइन्छ। जब जब ऊ त्यहाँ घुलमिल भएर बस्छ, फेरि महिनावारी भएपछि फेरि सक्यो उसको, अनि फेरि महिनावारी भएपछि फेरि उसलाई अर्कै संसारमा पुऱ्याइन्छ क्या। अनि त्यो अर्को संसारमा उसलाई एडजस्ट हुनु कति गाह्रो हुन्छ। कस्तो उसको लाइफ हेर्दाखेरि है मलाई चाहिँ साह्रै नराम्रो लागेर आयो क्या। अब जसले त्यसो गर्नु गाली गर्नुहोस्, मलाई चाहिँ एउटा म आमा भएको हिसाबले चाहिँ एकदम मलाई चाहिँ त्यो बच्चाको हेर त्यति सानो 2.5 वर्षको बच्चा है, कसरी त्यो केयरटेकर त हुन्छ, कसरी उसले कति बाबुआमालाई कति होइन बाबुआमाको काखमा बस्नुपर्ने बच्चालाई त्यहाँ राख्दाखेरि रुनु पनि नआउने अरे कुमारीले। अब हाँस्नु रुनु सबै कुरामा उसलाई चाहिँ रोयो भने पनि अनिष्ट हुन्छ भन्ने के भन्ने, बच्चा त रुन्छ त रुन्छ, कराउँछ, हाँस्छ, कुद्छ, खेल्छ, लड्छ, उठ्छ, उसलाई अलिकति पनि चोटपटक लाग्नु नआउने अरे, 32वटा लक्षण युक्त हुनुपर्ने अरे। यो चाहिँ मान्छेले भगवान्को कुरा गर्छ नि, भगवान् भन्ने कुरा सबै यो समाज चलाउन चाहिँ एउटा आफ्नो संस्कृति जोगाउनुको लागि मान्छेले नै बनाएको हो क्या भगवान् भनेको रहेछ। साँच्चै नै यस्तो शक्ति आएर भगवान् प्रकट भएर तथास्तु भनेर भनेको होइन क्या। जति पनि रामायण छ, महाभारत छ, गणेश भगवान् जति पनि छ नि सबै भगवान् कसले पनि देखेको छैन। त्यो सबै त्यो एउटा किंवदन्तीहरू छ, सबै चाहिँ सबै एउटा साहित्य जस्तै मान्छेले लेखेको। अनि त्यो लेखेको कुरालाई नि मान्छेले मानेर एउटा भक्ति भावले पूजा गरेर आराधना गरेर बसेको हो क्या। सबैभन्दा ठुलो कुरा मान्छेले होइन, भगवान् भनेको मान्छेको मनमै हुन्छ क्या। हामीले नराम्रो काम गऱ्यौँ भने त्यसको फल अहिले भोग्नुपर्छ, कुर्नु पर्दैन क्या अर्को जन्म। राम्रो काम गऱ्यौँ भने त्यसको फल अहिले नै हामीले प्राप्त गर्छौँ कि एक हप्ता, दुई हप्ता, एक महिना, दुई महिना प्राप्त गरिहाल्छौँ क्या। त्यही त कुमारी चाहिँ राख्नु, कुमारी घुमाउनु, त्यही पनि उसलाई जुन अहिलेको छ नि, अहिलेको समयमा आएर नि यस्तो अनेक अनेक खालको यो पुरानो खालको चलनहरू चलाउने, त्यो बच्चामा चाहिँ बत्तिसै गुण खोज्ने, त्यो बच्चालाई चाहिँ जबरजस्ती त्यस्तै खालको बनाउने, बच्चालाई चाहिँ अब बच्चालाई त रुनु मन लागिहाल्छ नि, ऊ रुयो भने पनि अनिष्ट हुन्छ त्यसमा भनेर भन्ने, के भन्ने है, उसलाई धेरै हाँस्न नदिने होला, उसको जिन्दगी कस्तो हुन्छ कि त्यही सोचेर मलाई चाहिँ कस्तो एउटा बालबालिका क्षेत्रमा लामो समय काम गरेको हिसाबले पनि होइन, अनि आफ्नै बच्चालाई देख्दा पनि, मेरो बच्चा ठुलो बच्चा 12 वर्षको छ है, त्यत्रो ठुलो बच्चालाई त मैले एक दिन छोड्न सक्दिनँ, कस्तो लाग्छ है। सानो बच्चा त मेरै काखमा लुटुपुटु छ, अहिले पनि मैले नै खुवाउँछु, मैले सुताउँछु उठाउँछु है, मेरै बच्चा जत्रो क्या त्यो आर्य तारा शाक्य। कस्तो मलाई चाहिँ कस्तो त्यो देखि देखि नै मलाई कति कस्तो फिल भइरहेछ क्या। त्यही भएर यो प्रथालाई चाहिँ परिमार्जन गरेर बाबुआमासँगै बस्न पाउने अनि अब यसो पढ्न पनि पाउने, तर यसरी उसलाई चाहिँ ठ्याक्क त्यो कुमारी चाहिएको बेलामा चाहिँ उसलाई रथ यात्रा गराउने, के गराउने, सबै गराउने गर्नु नि है। त्यो कुमारी घरमै राखेर पढाउनु पर्ने, उसलाई त्यहीँबाट बाहिर निकाल्नु, चोटपटक लाग्न नदिनु पर्ने, के गर्नुपर्ने, यो कस्तो मान्यता होला। यो समयअनुसार यो पनि परिमार्जन हुनु पर्यो के। अघि कुमारी प्रथा सुरु हुनुको किंवदन्ती पनि त थरी थरीको छ नि त, कसले के भन्छ कसले के भन्छ, एउटै खालको त छैन नि। अनि त्यही भएर मलाई चाहिँ अरू धेरै कुरा चाहिँ थाहा छैन। मलाई चाहिँ त्यो कुमारी अब सेलेक्ट गरिसकेपछि है, उसलाई कुमारी घरमा राखेपछिको सुरुमा उसलाई कति गाह्रो हुन्छ क्या त्यहाँ बस्नलाई, बल्ल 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 बस्नलाई बानी हुन्छ। फेरि महिनावारी हुने बित्तिकै फेरि त्यो सब त्यहाँबाट फेरि निस्केर अर्कै संसारमा आउनु पऱ्यो क्या। अनि फेरि बाहिर त्यो निस्किसकेपछि पनि उसलाई कति गाह्रो हुन्छ क्या त्यो घुलमिल हुनलाई। एउटा बच्चाको, एउटा बालिकाको त्यो बाल्यकाल पनि सक्यो, अनि फेरि निस्केपछि फेरि अर्को दुईवटा सङ्घर्ष कथा छ क्या उसको। अब यो समयअनुसार चाहिँ अब नेवारी समुदायको विशेष गरेर शाक्य रहेछ, अब वज्राचार्य पनि भन्दो रहेछन्, कुन कुन जात नेवारी समुदायको कुन कुनलाई हुने हो है। यसलाई चाहिँ समय अनुसार परिमार्जन गरेर यति सानो बच्चालाई नराखे नि हुने क्या, अलिक ठुलो बच्चालाई बरु राख्नु। अनि किन धेरै वर्ष राख्नु पर्यो त? अब उसलाई के सुविधाहरू के के को लागि हो कि के हो है, यसरी तछाड मछाड गरेर अभिभावकहरू पनि बच्चा दिन आउने संस्कार त जोगाउनु पर्छ। त्यो पनि एउटा बच्चाको बालापन नखोसियोस् क्या, बच्चाको बाल अधिकार नखोसियोस्। मलाई चाहिँ त्यस्तो लाग्यो, एकदमै मेरो मनमा लागेको कुरा है। अब समयअनुसार चाहिँ परिमार्जन होस्, बाबुआमासँग बस्न पाउने चाहिँ होस् क्या। त्यो बच्चाले कस्तो, त्यो बच्चालाई कस्तो गाह्रो हुन्छ होला कि है, त्यहाँ गएपछि केयरटेकर त हुन्छ है,